हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ है। हाम्रो च्यानलमा जो जो पनि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला फर्स्टमा नै हो। म चाहिँ यहाँ उज्यालोमा आएर भ्लग बनाएकोले, स्टार्ट गरेकोले गर्दा होला, यहाँनिर चाहिँ यस्तो भइरहेछ नि त वेदर। यी अहिले चाहिँ खुलेर घाम लाग्ला लाग्ला जस्तो भइरहेछ नि त यी। अन्त चाहिँ आँखा नै कस्तो भतभत पोल्यो निन्द्रा नपुगेर, त्यही माथि हो। अन्त चाहिँ त्यही माथि निन्द्रा नपुगेको, अनि त्यही माथि उज्यालो देख्दा चाहिँ आँसु आउला जस्तो भयो मलाई चाहिँ हो। भित्रनिर बनाऊँ भनेको थिएँ, अँध्यारो भइरहेको थियो नि त, त्यही भएर चाहिँ यहीँदेखिको नै स्टार्ट गरेको हो। अन्त चाहिँ प्रिभियस भ्लगमा तपाईँहरूले सोधिराख्नु भएको रहेछ कतिजनाले होइन, किन उयो के पो अरे उताबाट उयोहरू नआउनु भएको माइतबाट भनेर होइन। त्योभन्दा अझै अगाडिको भ्लगमा चाहिँ मैले भनेको थिएँ, त्यो भ्लगमा चाहिँ भन्नु बिर्सेछु मैले होइन। अन्त चाहिँ मेरो माइतबाट चाहिँ अब नेक्स्ट सन्डे आउनुहुन्छ हो। तर मैले त्यहाँ भनेको छु होला बिचमा, तर काट्दै हेर्नु भएकोले गर्दाखेरि चाहिँ, तपाईँहरूले मजाले नहेर्नु भएकोले गर्दाखेरि चाहिँ उयो कमेन्ट्स गर्नुभएको होला र पनि होइन। अन्त चाहिँ किनभने चाहिँ यहाँनिर चाहिँ अर्को सन्डे आउनुहुन्छ होइन मेरो उता घरबाट चाहिँ। किनभने चाहिँ अब यहाँनिर पहिला यताको सकेर त्यहाँदेखिको चाहिँ उताको बोलाउने भन्ने चाहिँ भएको नि त। अन्त आमाहरू पनि फेरि अलिक ढिलै आउँछु भन्नुभयो नि त। अब बजारको ठाउँमा मान्छेहरू साह्रै अब पाउँदैन नि त, यताउता गाउँ बस्तीमा भए पो यताउता हेर्नेहरू हुन्छ र पनि आइदिनु भयो आन्टीहरू होइन, दादाहरू आइदिनु भयो। अन्त पकाउँदा अन्त यताकै मान्छेलाई हेर्दा नि ठिकै भयो होइन। अन्त उताको मान्छे आयो भने झन् गज्याङ गज्याङ हुन्छ होला भनेर चाहिँ दुईपल्ट गरेर चाहिँ गरेको नि त, बोलाएको नि त। अन्त त्यही भएको कारणले गर्दाखेरि चाहिँ नआउनु भएको मेरो उताबाट चाहिँ होइन। अब अर्को सन्डे आउनुहुन्छ हो। अन्त चाहिँ उयो के पो अरे, यता चाहिँ कोहरू मात्रै आउनु भएको थियो भन्दाखेरि चाहिँ मम्मीको सन्तानहरू मात्रै आउनु भएको थियो। अन्त चाहिँ उता बाबाको सन्तान चाहिँ फेरि उता नेपालमा हुनुहुन्छ नि त। अन्त त्यही भएको कारणले गर्दाखेरि चाहिँ नेपालको मान्छेहरू चाहिँ अब बिबिचतिर आउनुहुन्छ। अब न्वारानकै दिन त अब कहाँ भ्याउनु होइन, उतानिर चाहिँ अब उयो यति बेला धान रोप्ने के के गर्नेहरू हुन्छ अरे नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सबैजना आफ्नो आफ्नो काममा बिजी होइन। त्यही भएर चाहिँ अब बिबिचतिर आउनुहुन्छ होला। त्यसरी नै आउनुभयो भने ठिकै छ होइन। अब उयो हुँदैन, के पो अरे, लोट हुँदैन भनौँ न, एकजना दुईजना हो त्यसरी आउनुभयो भने चाहिँ। अन्त चाहिँ बाबाको चाहिँ उता सन्तान उता नै भएकोले गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ मम्मीको सन्तानहरू यतानिर वरिपरिको छिमेकीहरू मात्रै बोलाएको हो न्वारानमा चाहिँ होइन। सानो मात्रै, त्यस्तो ठुलो पनि होइन, सानो मात्रै गरेको। अब भात खुवाइ चाहिँ अलिक ठुलै, तर बाबाको उता सन्तानमा गएर गर्ने भन्नु भइरहेको छ बाबाले चाहिँ होइन। अस्ति नै प्लानिङ गरिराख्नु भएको छ। अब हेरौँ पछिसम्म के कस्तो हुन्छ, न यहीँ गर्ने हो न उता नेपालमा गएर गर्ने हो, त्यो चाहिँ थाहा भएन हो। त्यही भएर चाहिँ हामी नेपाल पनि जाइबस्छु प्रायः जस्तो, तर अहिले चाहिँ जानु पाएको छुइनँ, किनभने चाहिँ अब यस्तै भइरहेको छ हालत। त्यही भएर चाहिँ अब अलिक पछि चाहिँ जाने होला। अन्त चाहिँ होइन, कमेन्ट्समा देखेको थिएँ मैले होइन, क्रिस्चियन भएर पनि कस्तो जाँड रक्सी उयो चलाएको, कस्तो जाँड रक्सी भित्रनिर नै राखेको, क्रिस्चियनहरूले त खाँदैन त, हो त्यस्तोहरू कमेन्ट्स गरिराख्नु भएको रहेछ होइन। अब कतिजना अब खानु हुँदैन होइन, त्यस्तो कतिजनाको घरमा राख्दैन, खाँदैन। तर हाम्रो चाहिँ बाबा नै पुरा यस्तो जाँड रक्सीको यस्तो राख्नुको लागि, सजाउनुको लागि सोकिन हुनुहुन्छ नि त। त्यही भएर चाहिँ बाबाले यहाँनिर सजाउनु लागि चाहिँ यहाँनिर राख्नु भएको है बाबाले चाहिँ हो। अन्त चाहिँ बाबा चाहिँ यस्तोमा चाहिँ पुरा मन पराउनुहुन्छ नि त यसरी राख्नु। अन्त के पो अरे, कुन कुन ब्रान्डको हो त्यो पनि थाहा छैन होइन, एक एकवटा हो त्यसरी राख्नु। अन्त चलाउनु पनि हुन्छ घरमा, किनभने चाहिँ अब उयो के पो अरे, रोमन क्याथोलिकहरूले चाहिँ त्यस्तो साह्रो बार्दैन होला हौ सायद, मलाई पनि त्यस्तो आइडिया त छैन, तर अब म पनि नयाँ नयाँ भर्खर भर्खर बुहारी भएको, त्यही भएर त्यस्तो साह्रो बार्दैन होला। त्यही भएर चाहिँ चलाउनुहुन्छ यहाँ घरमा चाहिँ होइन। अन्त चाहिँ त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो साह्रो चाहिँ प्रब्लम छैन। त्यही भएर चाहिँ जाँड रक्सी राख्नु नराख्नु, खानु नखानु चाहिँ प्रब्लम छैन होइन। त्यही हो गाइज होइन। अब तपाईँहरूलाई कमेन्ट्स गरिराख्नु भएको रहेछ, त्यसको रिप्लाई चाहिँ मैले दिएको हो खुदै मुखबाट नै हो। र आजको दिन चाहिँ के कस्तो छ भने चाहिँ, आजको भ्लग चाहिँ के कस्तो छ भने चाहिँ, आज चाहिँ नानी चाहिँ हिजो 1 महिना पुग्यो होइन, 1 तारिक 1 महिना पुग्यो। आज चाहिँ तर फोटो सुट गर्नेवाला छु हामी चाहिँ होइन। त्यहाँदेखि हिजै गर्ने भएको थियो, तर हिजो चाहिँ म ज्वरो आइरहेको थियो नि त, मलाई हिजो पुरा बिसन्चो भइरहेको थियो दबाईहरू खाएर होइन। अहिले चाहिँ अलिक सन्चो भइरहेको छु। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी फोटो खिच्ने हो होइन। नानी चाहिँ सुतिरहेको छ, नुहाइधुवाइ गरेर चाहिँ उसलाई फोटो खिचिदिने। त्यही भएर चाहिँ आजको भ्लग चाहिँ त्यसमा नै छ। अन्त चाहिँ हामी चाहिँ बजार जान आँटेको थिएँ खास गरी चाहिँ, किनभने चाहिँ डक्टरले 1 महिना बाद चाहिँ उसको होल बडी चेक गर्नुपर्छ। अब त्यस्तो प्रब्लम त केही छैन र पनि अब फर्स्टमा नै चेक गर्नु, सानोमा नै भन्नुभएकोले गर्दाखेरि चाहिँ होल बडी चेक गर्नु भन्नुभएको थियो नि त डक्टरले। अन्त चाहिँ डक्टरलाई फोन गरेको थिएँ, तर फेरि 2 हप्ता बाद आउनु, 1.5 महिना बाद मात्रै गर्नु भन्नुभयो नि त। अन्त त्यही भएर चाहिँ त्यो चाहिँ क्यान्सल भयो हाम्रो चाहिँ। त्यही भएर चाहिँ अब फोटो सेसन मात्रै हुन्छ आज चाहिँ होस्। भयो भने म र विजय चाहिँ बजार जान्छु होला अहिले, हेरौँ, विचार गर्छु होइन। त्यही हो गाइस, आजको भ्लग चाहिँ यस्तो नै छ होइन। हाम्रो नानी चाहिँ यहाँनिर, विजयले यहाँनिर उसको जुत्ताहरू टल्काएर, ज्याकेटहरू टल्काएर के गरेको हो, कहाँ जानु आँटेको कुनि। हाम्रो नानी चाहिँ यहाँ सुतिरहेको छ मम्मीहरूको बेडमा। कान्छी चाहिँ ल्या ल्या ल्या, हेर्दैन अरे क्यामेरामा, क्यामेरा फेस गर्दैन अरे उसले। उतानिर फर्केर सुतिरहेको छ, किनभने चाहिँ रातभरि अनिदो हुन्छ नि त। ल्या उठ्यो उठ्यो उठ्यो। त्यही भएर चाहिँ बाबा बिहान नै ल्याउनु आउनुहुन्छ नातिनीलाई। अन्त चाहिँ नातिनी चाहिँ दिउँसो चाहिँ यहाँ सुत्छ। अन्त अहिले 12 उता फेरि हामी भएकोमा जान्छ। फेरि म निदाइरहेको छ भने बाबाले बोकेर ल्याउनुहुन्छ यतानिर रुयो भने होइन। त्यस्तै पालै पिलो यता र उता हुन्छ, नभए चाहिँ फेरि निन्द्रा पुग्दैन भनेर हो। नातिनी चाहिँ, बाजेको नातिनी सुतिरहेको छ है यहाँनिर। बाजे बुबु किन्नु गएको छ, आँखा छोपिरहेको छ। त्यही हो गाइस हो, आजको भ्लग चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला लास्टसम्म नै। ल गाइस, काटेर चाहिँ नहेरिदिनुहोस् होला दया गरेर। सो गाइस, मैले फोटो सुटको लागि चाहिँ यहाँनिर सेटअप पनि मिलाइसकिसकेँ, सकिसक्यो भन्दा पनि यहाँ ओछ्याइ चाहिँ सकेको छु। अन्त नानीलाई चिसो लाग्छ भनेर चाहिँ यो ओछ्याएँ पहिला चाहिँ, त्यहाँदेखि यहाँ मुनिबाट पनि अझै कपडा छ, यो बिग्रिन्छ भनेर हो, यो माथिबाट यो ओछ्याएँ होइन। यहाँनिर चाहिँ रिङ लाइट छ हो, किनभने उज्यालो त उज्यालै छ यो रुम, हुन त कि यही रुममा गरेको गर्नु चाहिँ होइन, किनभने चाहिँ अरू रुममा चाहिँ उयो छ नि त, अलिक भए पनि अँधेरो अँधेरो छ कि, अन्त अलिक भए पनि राम्रो आउँदैन, उज्यालो आउँदैन होला भनेर चाहिँ यहाँनिर मिलाएँ मैले चाहिँ हो। नानी सुतेको बेलामा सबै सेटअप मिलाइराखेको, किनभने अब उठेपछि नुहाइ धुवाइ गर्छ नि त, अन्त त्यही भएर पक्रिदिनुपर्छ, लुगाहरू मिलाइदिनुपर्छ। अन्त सबैजना आफ्नो आफ्नो काममा बिजी भएकोले गर्दा चाहिँ मै आफै क्यामेराम्यानै भएर मै आफै सेटअप मिलाएर गरिरहेको छु। विजय पनि माथि लुगा धुनु हुँदैछ, मम्मी नुहाउनु हुँदैछ, दिदी किचनमा हो, बाबा कता जानुभयो, त्यही भएर चाहिँ म यहाँ मिलाइरहेको भ्याएको बेलामा हो। नानी सुतेको बेलामा छोपिहाल्नुपर्छ दौ। अन्त आजको लुगा चाहिँ यस्तो छ, नानीको आउटफिट चाहिँ यहाँ छ। हजुर, तौलिने उयो के पो अरे त्यो टिभीको यस्तो चेपमा छ। नानीको आउटफिट अफ the day चाहिँ यस्तो छ नानीको आज चाहिँ हो, यहाँनिर छ। अन्त सक्स मिना यस्तो छ। यो चाहिँ अस्ति के भने चाहिँ अस्ति उयो न्वारन थियो नि, त्यो न्वारनमा लगाएको थियो नि त, अन्त मजाले फोटोहरू खिच्नु पाइनँ नि त त्यो दिन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अन्त आज मजाले यही लगाएर खिचिदिउँ। अब यो सानो हुन्छ नि त, यस्तो सानो सानो छ, अन्त चाहिँ यो सानो हुन्छ, कस्तो मन पऱ्यो नि त मलाई यो लुगा, त्यही भएर चाहिँ यही लुगामा चाहिँ म फोटो खिचिदिन आँटेको छु हो। अन्त चाहिँ अहिले जाडो भयो भने चाहिँ यहाँ हाइनेक छ, स्टकिङ्स त छ तर कत्रो लामो हुन्छ, त्यही भएर लगाइदिँदिनँ। यो हाइनेक पनि छ। त्यहाँदेखिको यो ब्याग एकछिन पर्खिनु है, यो ब्याग पनि साइडमा राखिदिने हो। त्यहाँदेखिको वान चाहिँ केले बनाउने भन्दा चाहिँ यहाँनिर आलमन्ड र काजु छ नि त, के भन्छ काजु, काजु होला हौ होइन, के भन्छ खै हो बिर्स्यौ मैले। अन्त चाहिँ आलमन्डको चाहिँ लाउँदिनँ, यो वाइट कलरको यो वालाबाट चाहिँ म बनाउने छु हो। हेर्दै गर्नुहोस् कस्तो बनाउँछु भनेर म हो। दिदीले मलाई पुकार्नु हुँदैछ, पुकार्नु हुँदैछ। सो गाइस, यहाँनिर चाहिँ सेटअप पनि भइसकेको छ यी हो। वान चाहिँ यसरी बनाएँ होइन, अलिक सानो देखेको जस्तो लाग्यो अन्त चाहिँ, र पनि अहिले हेर्छु, विचार गर्छु, नभए चाहिँ अलिक ठुलो बनाउँछु, नभए चाहिँ ठिकै छ हो। अन्त यी सबै रेडी भइरहेको छ, तर नानी चाहिँ अहिले छैन, नानी चाहिँ नुहाएर मात्रै आउँछ, सुतिरहेको छ नि त ऊ चाहिँ। अन्त उठेर अब अलिकति खानेकुरा दिएर त्यहाँदेखि भुल्लाएर मात्रै उसलाई नुहाउनुपर्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले भेट्छु नि ल गाइस। गाइस, यहाँ हेर्नुहोस् है, छोरी चाहिँ यस्तो हालतमा भइरहेको छ। यी नुहाउनुको लागि उठाएको, यी उठ्नै मान्दैन त मम्मी। अहँ, यी उठ्नु साथ नुहाइदिँदाखेरि चाहिँ तर्सिन्छ भनेर चाहिँ एकछिन उठाएर यसरी भुल्लाएर बुबु दिएर अन्त नुहाइदिउँ भनेको त यहाँ हेर्नु बेहोस भएर हातमै। कान्छु आऊ, माया पो लाग्यो हौ नुहाइदिनु, हेर्नु नि के माया लाग्दो। फेरि अनि मार्गी लागेछ उसलाई पनि, उयो नाचेको मार्गी लागेछ। अन्त फेरि ननुहाइदिनु भने भोलि फुपू जान्छ, त्यहाँदेखि कसले नुहाइदिन्छ, त्यही भएर चाहिँ आज नै नुहाइदिने। घाम पनि लागिरहेको छ भनेर नुहाइदिनु खोजेको, तर ऊ चाहिँ बिहोस भएर माया लागेर मऱ्यो हौ। कान्छु, आऊ आऊ, बाबाले अङ्गेठी पनि ल्याइसकिसक्यो, उठ्दैन हौ, बुबु खानुपर्छ, छिटो उठ। सो गाइस, हो अहिले चाहिँ हामी नानीलाई नुहाइधुवाइ गरेर पनि फोटो खिचेर पनि अहिले चाहिँ हामी दुईजना बजार जाँदैछु हो। हाई गरिदिनु।
हेलो, हाई, नमस्कार सबैजनालाई।
अन्त चाहिँ
स्वागत छ तपाईँलाई हाम्रो युट्युब भ्लगमा।
र अहिले चाहिँ हामी दुईजना खाना खाने बेलामा चाहिँ यति बेला जाँदैछु, किनभने चाहिँ अलिक बेलुका आएर होइन खाना खाएर रेस्ट गर्नु भनेर। अन्त चाहिँ जाँदैछु छिटो छिटो हो। बाबा चाहिँ भोलि नेपाल जानुहुन्छ नि त, दिदीलाई पुऱ्याउनु लागि। दिदी जानुहुन्छ अब भोलि होइन, कति 53 डेजमा चाहिँ दिदी जानुहुँदैछ नि त, त्यही भएर बाबा पुऱ्याउनु जानुहुन्छ दिदीलाई। अन्त चाहिँ तेल हाल्नु जानुहुन्छ अरे बजार, त्यही भएर चाहिँ बाबासँगै जाने हामी चाहिँ छिटो छिटो गरेर। तर जाम चाहिँ जामै छ जस्तो लाग्यो हो। अन्त चाहिँ दिदीलाई पनि यो भ्लगको थ्रुबाट thank you so much होइन, तपाईँ यत्रो दिन आएर होइन, दिदी त खास गरी होइन कहिले भने मलाई हस्पिटल लानु ल्याउनुहरू गर्नु लागि चाहिँ आउनु भएको थियो, खास गरी मेरो साथी होस् भनेर बाबाले बोलाउनु भएको थियो। तर नानी भएर पनि 1 महिना 1 दिनको भइसकिसक्यो, अहिले जानुहुँदैछ बिचरा। दिदीको पनि नानी हुनुहुन्छ नि त, अन्त नानी छ, म त हस्बेन्ड छ होइन, यत्रो दिन बस्नु दिइराख्नु भएको छ हो। भेनाहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, यत्रो दिन बस्नु दिनुभयो दिदीलाई। र दिदी चाहिँ क्यामेरामा साह्रै आउनु मन गर्नु हुँदैन नि त, त्यही भएर चाहिँ नलिएको हो, नभए चाहिँ दिदीलाई क्यामेराको अगाडि नै लिएर भन्ने थिएँ। अन्त दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हो। त्यो हो गाइस। अन्त के के सामानहरू पनि किन्नुपर्छ नि त अलिअलि नानीको लागि हो। अन्त आफ्नै लागि अलिक मोटी भएकोले गर्दा लुगाहरू टाइट भएर केही छैन हो। अस्ति पनि यही लुगा लगाएर गएको, आज पनि यही लगाएर जाँदैछु, त्यही भएर चाहिँ त्योहरू पनि ल्याउनु लागि चाहिँ जाँदैछु हामी चाहिँ हो। र दिदी चाहिँ को भन्दाखेरि चाहिँ होइन, हाम्रो बाबाको चाहिँ जेठा दाजुको चाहिँ छोरी हुनुहुन्छ नि त उता नेपालको, त्यही भएर चाहिँ दिदी आउनु भएको यहाँनिर चाहिँ होइन। त्यही हो गाइस। र यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो आन्टी, आन्टीको दोकान यहाँनिर चाहिँ सिंहमारीमा छ हो, भेज मोमो दोकान। यो चाहिँ सिधै यहाँनिर के भन्छ यो विमल गुरुङ अफिस अगाडि, एसबी अगाडि चाहिँ यहाँनिर आन्टी हाई गरिदिनुहोस् यहाँनिर मेरो भ्लगमा हो। आन्टी चाहिँ यहाँनिर मोमो बनाउनु हुँदैछ, तपाईँहरू आएर यहाँनिर तातो तातो मोमो र के पो अरे आलुदमहरू खानु सक्नुहुनेछ हो।
टेस्टी पाउँछ।
आन्टी चाहिँ आउनु भएन, अर्को आन्टी चाहिँ आउनु भएको छ। ए हुन्छ, गएको ल, ढिलो भयो ल, बाई बाई। गएको ल गाइस। अब चाहिँ हामी हो बजार गएको, विजयले देखाउ कि देखाउ परेर देखाएको, म चाहिँ लाज लाग्छ, नभए चाहिँ यसरी खतरा भएको जस्तो लाग्छ हो। अन्त चाहिँ त्यही हो ल गाइस। सो गाइस, अहिले चाहिँ हामी बजारबाट पनि फर्किँदैछु होइन। अहिले चाहिँ घडीमा कति बजेको छ, 4 बज्नु आँटेको होला होइन। र बजारमा नै हामीले उयो खायो नि त, मोमो खायो नि त। अन्त त्यही भएर चाहिँ अलिक ढिलो ढिलो पनि भयो होइन। ढिलै गएकोले गर्दाखेरि पानी आएर यस्तो बिजोग भयो है विजय। सामान पनि एउटा दुइटा पाएन होइन, नानीको उयो सामान चाहिँ नि दुइटा जति पाएन, कस्तो खोजेको खोजेकै तलदेखि माथिसम्म सबै नानीको दोकानहरूतिर खोज्यो तर पाएन हो। अनलाइनमा पनि थिएन नि त, त्यही भएर चाहिँ खोजेको, त्यही भएर चाहिँ पाइनँ। अब के गर्नु हो, अलिक पछि आउँछ अरे, र पनि एउटा दुइटा चाहिँ ल्याइदिएँ, के थियो र त्यस्तो साह्रो त उसको पनि होइन। अहिले देखाउँछु नि ल के के ल्याएँ भनेर म तपाईँहरूलाई। अन्त अहिले चाहिँ हामी जाँदैछु, विजयको पनि पाएन। विजयले चाहिँ अस्ति के पो अरे ट्र्याक सुट हेरिरहेको थियो नि त, अन्त चाहिँ त्यति बेला चाहिँ किनेन उसले होइन। अन्त त्यति बेला अरू किन्दाखेरि त्यो ट्र्याक सुट चाहिँ किन्नु भन्दा पनि उसले किनेन, महँगो भयो भनेर। अन्त चाहिँ फेरि उसलाई थकथक लागेर चाहिँ घरमा आएर किनेको भए पनि हुन्थेछ जस्तो लागेछ। अन्त आज बल्ल बल्ल बजार जानु पाएको बेलामा बजार गएर हेरेको, सकेछ त्यो चाहिँ होइन, एउटै पिस थिएछ, one piece, only one piece, त्यही भएर चाहिँ त्यो तुरेछ।
Only one piece.
त्यहाँदेखि उसलाई पनि बिसत भइरहेको छ, अरू किन्नु लागि हेरेको, तर उसले पाएन, उसले मन पराएन। त्यो चाहिँ झस्सै हेर्दै मन परेको थियो अरे नि त, त्यही भएर चाहिँ मैले पनि झस्सै हेर्दा मन परेको मात्रै मनपर्छ मलाई पनि हो। खोजी खोजी चाहिँ साह्रै मन पर्दैन। अन्त त्यो उसलाई पनि त्यस्तै भएको थिएछ, जसो हेर्दा मन परेको थिएछ तर चस्सो गइगयो त्यो हो है विजय।
हाम्रो छोरी चाहिँ के गरिरहेको छ, आमा बाउ चाहिँ यहाँ तरुनी र तन्देरी भएर हिँडिरहेको छ हो। सुत्केरी झन् यहाँ टाउकोमा केही नगरिकन चिसो भएर टाउको दुख्नु थाल्यो मेरो चाहिँ। अब घरमा गएर भन्यो भने मार्छ फेरि बाबाले अघि नै, किन गएको बजार, हिजो ज्वरो आएको मान्छे, ज्वरो आएको मान्छे नजाऊ, विजयलाई मात्रै पठाऊ भन्नुहुँदै थियो हो। मै तम्सेर गएको, अहिले भन्नु हुँदैन, मार्छ फेरि। ज्वरो आयो, नानीलाई चिसो लाग्यो भने चाहिँ त्यहाँ म हस्पिटल लाँदिनँ भनिरहेको छ, अघि नै वार्निङ दिइरहेको छ हो, भन्नु हुँदैन। ल गाइस, अहिले घरमा गएर भेट्छु म तपाईँहरूलाई। ल गाइस, ल।
ल गाइस, ल।
सो गाइस, अहिले चाहिँ हामी खानासाना खाएर पनि हो, घरमा आएर खानासाना खाएर पनि अन्त चाहिँ फेरि भ्लगलाई कन्टिन्यू गरिरहेको छु होइन। अन्त चाहिँ विजय चाहिँ ऊ नानी भित्र जस्तो आएर लाइट अन गरेको नि, त्यस्तै नानी उठ्यो नि त। अन्त विजय चाहिँ काखमा लिइरहेको छ नानीलाई चाहिँ हो, सुतिरहेको छ सुत्नु चाहिँ। म पक्रिन्छु, पक्रिँदै भिडियो बनाउँछु भनेको, होस् उसले नै पक्रिने अरे नि त, त्यही भएर चाहिँ उसलाई दिइरहेको छु। र हामीले बजारमा के के किनेर के किन्नु लागि गएको थिएँ भने चाहिँ म तपाईँहरूलाई भन्ने छु हो। मेन चाहिँ नानीको सामान थियो, तर नानीको चाहिँ पाएन। मलाई चाहिँ यस्तो के भन्छ, यस्तो बो टाइपको हुन्छ नि, यस्तो टोपी हो, त्यस्तो पुरा मन परिरहेको थियो। अस्तिदेखि खोजेको होइन, अहिलेसम्म पाएकै छुइनँ। माथिदेखि तलसम्म सबै नै बेबीहरूको दोकानतिर पनि गएँ, तर एउटा पनि पाइनँ होइन। अन्त चाहिँ त्यही हो, त्यो पाइनँ मैले चाहिँ। अन्त त्यसको बदलीमा चाहिँ म तपाईँहरूलाई फर्स्टमा देखाउँछु ल। यो चाहिँ मैले एमाजोनबाट अर्डर गरेको थिएँ नि त नानीको लागि। अन्त यो पनि आएछ हो, यो चाहिँ बिहान नै आएको थियो, तर हामीले चाहिँ हतारमा एकछिन अलिकति मात्रै हेरेर चाहिँ उयो गरी गयो हो। यो चाहिँ एमाजोनबाट आएको थियो, तर मैले यसमा चाहिँ कलर अरू अरू मगाएको थिएँ कि, तर अलिक डिफ्रेन्ट कलर आएछ यसमा चाहिँ। यो तिनवटा आएको छ हो। अन्त चाहिँ दामी हुन्छ होला है। अन्त लुगा पनि सफ्ट रहेछ, सफ्ट त यो कि नबिजाउने खाले सफ्ट खाले रहेछ। तर मैले चाहिँ डल्लै टाउको नै छोपिने, चिसो नलाग्ने खाले म चाहिँ हेरेको, तर त्यहाँनिर पनि पाइनँ मैले, हेर्दा पनि कति खोजेँ पाइनँ हो। अन्त अरू कलरहरूको चाहिँ थियो, फेरि मलाई उयसहरूमा त्यो अरू कस्तो खाले कलरहरू थियो नि त, त्यही भएर चाहिँ त्यो मन परेन नि त। अन्त चाहिँ बजारमा गएर हेर्छु भनेको थिएँ, तर पाइनँ मैले हो। र मैले चाहिँ नानीको लागि के किनेको छु भन्दाखेरि चाहिँ यो एउटा टोपी किनिदिएको छु हो। अब हामी कहीँ जानु आँटेको छु नि त, तपाईँहरूलाई त्यो भ्लग पनि हेर्दै गर्नुहोस् होइन। त्यो भ्लगमा पनि देख्नुहुनेछ हामी फ्यामिली नै कहाँ जानु आँटेको छु भनेर हो। त्यसको लागि चाहिँ यहाँ टोपी किनिदिएको छु। त्यहाँदेखिको चाहिँ अनलाइन लुगा मगाइदिएको छु अघि बिहान मगाउनु चाहिँ होइन, तर आउनु चाहिँ हामी जानुभन्दा अगाडि नै आउँछ होला होइन, नभए चाहिँ बजारमै किनौँ भनेको थिएँ, तर अनलाइनमा पनि मजाको देखेँ नि त। अन्त चाहिँ त्यही भएर चाहिँ अनलाइन मगाइदिइरहेको छु। आउनु चाहिँ कहिले आउँछ, यो टोपी सँगसँगै त्यो सँगसँगै म्याचिङ गर्ने खाले मगाइदिएको मगाउनु चाहिँ। अन्त यहाँनिर अर्को टोपी हो, यो बेबी लेखेको चाहिँ दुईवटा सेम सेम पिङ्क पिङ्क कलरको थियो नि त। अन्त यो एउटा घरमा बस्दा युजको लागि होइन, अरू सेटहरूमा हुन्छ नि हो, त्यो चाहिँ सबै सानो हुँदो रहेछ नि त। अन्त त्यही भएर चाहिँ हुँदैन रहेछ, कान यस्तो चेपिँदो रहेछ, त्यही भएर चाहिँ यो चाहिँ ठिक्कैको हुँदो रहेछ नि त। अन्त यो ल्याइदिएको छु एउटा चाहिँ। त्यहाँदेखिको चाहिँ यो चाहिँ छ डाङ्ग्री टाइपको छ यो चाहिँ लुगा हो। यो चाहिँ यो पनि ल्याइदिएको छु। यो चाहिँ मैले अनलाइन पनि हेरेको थिएँ होइन, अनलाइनमा भन्दा चाहिँ पहिला बजारमै गएर हेर्छु जस्तो लागेको थियो। लामो बौलाको मुनि पनि लामो भएको मजाको पाएँ होइन। अन्त यो चाहिँ पहिला एउटा ट्राई गरिदिन्छु, यो राम्रो भएर नानीलाई हुन त हुन्छ र पनि राम्रो भयो भने चाहिँ फेरि ल्याइदिन्छु भनेर सम्झेँ। फेरि कलर पनि यही मात्रै रहेछ नि त एउटा विजय, यही मात्रै थियो। त्यहाँदेखिको सर्टमा पनि रहेछ होइन, यो मुनि यस्तो हाफमा मात्रै भएको, यस्तो सर्टमा यस्तो मुनि हाफ, यहाँनिर पनि मुनि, यहाँ माथि पनि हाफ भएको रहेछ। तर यो माथि चाहिँ हाफ भएको चाहिँ मलाई नमन परेको, किनभने चाहिँ नानी यहाँनिर चिसो चिसो छ नि त, त्यही भएर पुरा हात मात्रै चलाउँछ, ब्ल्याङ्केटबाट बाहिर नै हात निकाल्छ नि त, त्यही भएर चाहिँ यो फुलै ल्याइदिएको मैले चाहिँ होइन। नानीको लागि चाहिँ यो छ हो। नानी पछि आमाको लागि पनि छ। आमा चाहिँ मोटी मोटी भएकोले गर्दाखेरि चाहिँ टी सर्टहरू किन्नु गएको थिएँ, तर हरूमा चाहिँ मैले एउटा मात्रै ल्याएँ, किनभने पानी पनि यस्तो बिघ्न पानी परेको हो, एउटा मात्रै छाता लगेको, अन्त ढिलो पनि भएको, अन्त बल्ल बल्ल यो एउटा सर्ट चाहिँ पाएँ होइन, यो एउटा सर्ट ल्याएँ। अन्त त्यसको बदलीमा फेरि यो एउटा पिङ्क सर्ट ल्याएको छु। यी पिङ्क सर्ट ल्याएको छु, यो चाहिँ एउटा हो। यी अलिक मोटी भएकोले गर्दाखेरि चाहिँ यस्तै लाउनु पर्ने रहेछ अब। अन्त चाहिँ टी सर्टको बदलीमा चाहिँ फेरि मलाई यो मन पऱ्यो नि त, अन्त चाहिँ यो चाहिँ जसै हेर्दा मन परेको कि यो ब्याग। यी तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गर्नुहोस् होला। ब्याग होइन, यो ब्याग चाहिँ मलाई यस्तो साइड ब्याग मन पऱ्यो कि। अब त नानीको आमा भएर सानो सानो बोक्नु त नानी बिना त नानी हुँदा मात्रै, ए नानी बिना मात्रै बोक्नु पर्दो रहेछ। अब घरमै छोडेर कता कता गयो भने मात्रै नानी हुँदा त्यस्तो ब्यागहरू चाहिन्छ। अब यहाँभित्र दुधको बोतलदेखि के के हाल्नुपर्छ हो। यो ब्याग किनेको छु एउटा चाहिँ, यी मलाई चाहिँ कस्तो मन पऱ्यो। अन्त मेरो विजयले किनिदिनु भएको हो यो चाहिँ मलाई हो। अन्त ऊ पनि ट्र्याक सुट किन्नु लागि गएको थियो जानु चाहिँ होइन। हामी कहीँ जानु आँटेको छु नि त होइन, दुई जग्गा जानु आँटेको छु जानु चाहिँ। अन्त त्यस्तो टाढो पनि होइन, र पनि तपाईँहरूले हेर्दै गर्नुहोस् कहाँ जानु आँटेको छु भनेर चाहिँ हो। अन्त चाहिँ त्यसको लागि चाहिँ किनेको किन्नु चाहिँ हो। तर विजयलाई चाहिँ अरू ट्र्याक सुट मन परेन अरे, अस्ति जुन हेरेको त्यही मन पऱ्यो, त्यही मन पऱ्यो भन्यो हो। अरू किन्नु पनि मानेन, किन्नु भन्दा पनि हो उसलाई मन परेन अरे, त्यही भएर चाहिँ उसले चाहिँ किनेन। मैले मात्रै किनेँ, मेरो र नानीले मात्रै किनेँ हो। अन्त उसको लागि दुध ल्याइदिएँ। अन्त चाहिँ मेरो ब्रेस्ट फिडिङ भएको छैन अहिलेसम्म पनि, आउँदै आउँदैन मेरो दुध चाहिँ होइन। 10 एमएलहरू मात्रै आउँछ आयो भने दिनमा होइन, त्यो पनि खुवाउनु त खुवाउँदैछु, नानीले जति नै खाए पनि 10 एमएलहरू मात्रै आउँदैछ। त्यही भएर चाहिँ दबाई ल्याउनु पनि गएको थिएँ। त्यो अस्ति चाहिँ एउटा पिङ्क कलरको क्याप्सुल खाँदै थिएँ नि त, अन्त चाहिँ अहिले त्यसले पनि नभएकोले गर्दा चाहिँ अर्को डक्टर भएकोमा नै गएर होइन अर्को दबाई ल्याइकन आएको छु। त्यसले हुन्छ कि हुँदैन ट्राई गर्छु, त्यसले पनि भएन भने चाहिँ अझै अर्को पनि दबाई छ अरे हो। अब आउँदै आएन भएन भने त अब त्यो बट्टाको नै खुवाउनु भनेर चाहिँ भनिराख्नु भएको छ डक्टरले चाहिँ हो। अन्त त्यही हो गाइस, आजको दिन चाहिँ यसरी नै बित्यो हो। नानीको फोटो पनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गर्नु नबिर्सिनुहोस् होला हो। उसको बाजेले चाहिँ फोटो खिच्नु नदिएर लान्छु कि लान्छु पर चिसो लाग्छ भनेर फोटो खिच्नु पनि नदिएर चाहिँ मजाले फोटो पनि खिच्नु पाइनँ। अब त्यस्तै खिचेको खिचेकै खिचेको खिचेकै गरेर होइन, त्यति भए पनि खिचेर हालेँ होइन, अलिअलि एक दुईवटा भए पनि राम्रो आयो जस्तो लागेर। बाजेले चाहिँ छेउमा बसेर रिसाएको रिसाएको चिसो लाग्यो भनेर त्यही भएर चाहिँ लानुभयो नानी पनि हो, मजाले खिच्नु पनि पाइनँ। र गाइस, आजको दिन पनि के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट्स गर्नु नबिर्सिनुहोस् होला। आजको भ्लग र आजको दिन पनि यसरी नै बित्यो होइन। नानी चाहिँ उठ्ला उठ्ला जस्तो गर्दैछ, अब चाहिँ नानीलाई अलिकति भए पनि दुधसुध खुवाएर सुताउने हो। त्यही भएर चाहिँ आजको लागि यतिमै भ्लग एन्ड गर्छु नि ल। तपाईँहरूलाई यहाँनिर बिदा लिन चाहन्छु, नेक्स्ट भ्लगमा भेट्छु नि है। आजको लागि भने बाई बाई गाइस।